फुलमालाको गहना फुलैको झैँ अनुहार, फुलमालाको गहना फुलैको झैँ अनुहार, विष्णु चित्तकी गोदा श्री रङ्गनाथ बलिहार, हो विष्णु चित्तकी गोदा श्री रङ्गनाथ बलिहार।
जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदं। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत्। कर्कटे पूर्वफल्गुन्यां तुलसीकाननोद्भवां पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीम्। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति। सोच्छिष्टायां स्रजिनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीला चारुकहल्लारहस्ता स्तनभरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः। अलकविनिहिताभिः स्रग्भिराकृष्टनाथा विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर श्रेयःपति अखिल जगत नियन्ता प्रभु श्रीमन्नारायणको मुखोल्लासका निमित्त श्री गोदा देवीले गाउनुभएको तिरुप्पावै दिव्य प्रबन्धको क्रमबद्ध अनुभव गर्दै हामी यस श्रृङ्खलासम्म आइपुगेका छौँ। श्री गोदा देवी साक्षात् लक्ष्मीजीकै अवतार भइबक्सन्छ, अयोनिजा भइबक्सन्छ। कोही नारीबाट उहाँको जन्म भएको होइन। तुलसीका बगैँचामा तुलसीका फेदबाट प्रकट भइबक्सेको हो। श्री धन्वी नव्यनगरे तुलसी वनान्ते देवी स्वयं समुदिता जनकात्मजेव। भूम्यं सतो भुवन पावनि भू समृद्ध्यै गोदे त्वदीय चरणौ शरणं प्रपद्ये। जसरी जानकीजी प्रकट हुनुभयो यज्ञभूमिबाट, उसै गरी गोदादेवीको अवतार भयो। आफ्ना गलामा लगाएको उच्छिष्ट मालाद्वारा भगवान प्रसन्न हुनुभयो र भगवानको परिपूर्ण अनुभव गर्नुभयो श्री गोदाम्बाले। अनि आफ्ना वाणीमयी माला भगवानलाई समर्पण गर्नुभयो। तिरुप्पावै दिव्य प्रबन्ध, जसलाई वाणीमय माला भनेर जान्नुपर्दछ। 30 थुङ्गा जस्ता 30 गाथाहरू विद्यमान छन्। त्यसद्वारा भगवान प्रसन्न भइबक्स्यो। यो माला भने जीवात्माका लागि पनि भयो भनेर हामीले सुनेका छौँ। जति बेला ब्रजमा अनेक सङ्कटहरू आए, जलवर्षा नभएर गोप वनिताहरूलाई पिताजीहरूले कात्यायनी देवीको व्रतका लागि आज्ञा प्रदान गर्नुभयो, भगवानलाई रक्षक बनाएर छोडिदिनुभयो। त्यस समयमा देवीको व्रत केवल व्याज मात्र थियो, लक्ष्य भने भगवान भइबक्सन्थ्यो। हेमन्ते प्रथमे मासि नन्दव्रजकुमारिकाः चेरुर्हविष्यं भुञ्जाना कात्यायन्यर्चन व्रतम। श्रीमद् भागवतमा भगवान श्री शुकदेवले बताउनुहुन्छ, हेमन्त ऋतुको पहिलो महिना मार्गशीर्ष महिना केवल हविष्य मात्र भोजन गरेर कात्यायनी देवीको व्रत गर्नुभयो गोप बालिकाहरूले। मनमा कृष्ण भक्ति भरिएको छ, कृष्ण दर्शनको लालसा छ, कृष्ण नै हाम्रा सर्वस्व जीवन धन हुनुहुन्छ भन्ने चिन्तन छ गोपिनीहरूमा। तर नाटक गरिदिनु परेको छ पिताजीहरूका लागि कात्यायनी देवीको व्रतको। त्यो अनुष्ठान जसरी गर्नुभयो गोप बालिकाहरूले, भगवान प्रसन्न भएर उहाँहरूको मनोवाञ्छालाई पुरा गरिदिबक्स्यो। यो सुनेकी श्री गोदादेवीले बालिका अवस्थाबाटै मन भगवानलाई समर्पण गर्नुभयो। भगवानलाई नि पति पाऊँ भनेर एक अनुभवात्मक व्रत सम्पन्न गर्नुभयो, जसलाई धनुर्मास व्रतोत्सव अथवा मार्गशीर्ष व्रत भनेर बताइएको छ। भगवान प्रसन्न भइबक्स्यो, गोदादेवीको पाणी ग्रहण गरिबक्स्यो। रङ्गनाथ स्वरूपमा भगवान आएर गोदादेवीलाई अपनाइबक्स्यो। त्यस्तो सिद्ध व्रत हो धनुर्मास व्रत र यस प्रकारको दिव्य अनुभूति हो तिरुप्पावै श्री गोदादेवीको। हामीले प्रथम गाथामा सुन्यौँ, समृद्धिले सहित भएको ब्रजमा रहनुभएका सम्पन्न बालिकाहरू, गोपाङ्गनाहरू सबैलाई मार्गशीर्ष व्रतको अङ्गभूत स्नानमा आह्वान गर्नुभयो। भगवानका सेवाका निमित्त जाँदा, भगवत विषयको अनुभव गर्न जाँदा केवल इच्छा मात्र योग्यता हो, अरू कुनै प्रकारको योग्यताको अपेक्षा छैन भन्ने बताएर दोस्रो गाथामा विधि र निषेधका साथ एक शास्त्रार्थलाई उत्पन्न गर्नुभयो गोदादेवीले कि भगवत शरणागतिका लागि जाँदा शास्त्रले भनेको मान्ने भएर जानुपर्दछ, शास्त्र मर्यादाभित्र रहेर जानुपर्छ। त्यो बताइकन तेस्रो गाथामा मार्गशीर्ष व्रतानुष्ठानको फल अत्यधिक विस्तृत हुन्छ भनेर फलश्रुतिलाई बताउनुभयो। चौथो गाथामा गोपिनीहरूले मेघ देवतालाई आफ्नो औदार्य कति पनि सङ्कुचित नगरिकन पर्याप्त वर्षा गरिदिनुहोस् भनेर आदेश गर्नुभयो। पाँचौँ गाथामा यति लामो व्रतमा अनेक विघ्नहरू आउन सक्छन् भनेर विघ्नको आशंका र त्यसको निवारण गर्नुभयो। पाँचौँ गाथासम्म तिरुप्पावै दिव्य प्रबन्धको उपोद्घात हो भनेर हामीले सुनेका छौँ। त्यसैगरी छैठौँ गाथाबाट 15औँ गाथासम्म विलक्षण एक एक सखीहरू प्रत्येक गाथाद्वारा जगाइनु भएको छ। 10 सखीहरूको मूलतया उत्थापन, 10 सखीहरूको उत्थापन 5 लाख गोपिनीहरूको सङ्केत हो भनेर बताउनु भएको छ आचार्यहरूले। छैठौँ गाथामा भगवानको अनुभवमा नवीनतया अवतीर्ण भएकी एक दिव्य गोपीको उत्थापन गर्नुभयो। सातौँ गाथामा गोपी मण्डलीकी नायिका समान भएकी गोपीको उत्थापन गर्नुभयो। आठौँ गाथामा कुतूहलवाली गोपीको उत्थापन गर्नुभयो। नौँ गाथामा मामाकी छोरीलाई जगाउनुभयो। दशौँ गाथामा आफ्ना सारा कार्यहरू पुरा गरेर कृतकृत्य भएर शयन गरेकी गोपीको उत्थापन गर्नुभयो। 11औँ गाथामा स्वधर्ममा निरत भएकी गोपिनीको उत्थापन गर्नुभयो। 12औँ गाथामा भगवानको निरन्तर सेवा र भगवानकै साथ सधैँ रहने त्यस्ता गोप जसले आफ्ना घरका कार्यहरू गर्न भ्याउनु भएको छैन, त्यस्ता गोपकी बहिनीको उत्थापन गर्नुभयो। 13औँ गाथामा भगवानलाई पनि मोहित गर्न सक्ने त्यस्तो सुन्दर नेत्र भएकी गोपिनीको उत्थापन गर्नुभयो। 14औँ गाथामा अघिल्ला दिन भोलि चाँडैमा जागेर तिमीहरू सबैलाई उठाउँछु भनेर प्रतिज्ञा गर्ने तर अबेरसम्म सुत्ने गोपिनीको उत्थापन गर्नुभयो।
15औं गाथामा समग्र महाभागवती गोपिनीहरू एकत्रित भएर आउनुहोस्, सबैको एकै पटक दर्शन लाभ लिनेछु भनेर अबेरसम्म शयन गर्ने गोपिनीको उत्थापन गर्नुभयो। सबै सखीहरूलाई जगाइसकेपछि 16औं गाथामा नन्दभवनमा पुग्नुहुन्छ। बाहिरका द्वारपालबाट आज्ञा प्राप्त गरेर भित्र जानुहुन्छ। भित्रका द्वारपालसँग गोपिनीहरूको संवाद चल्दछ। अन्तिममा द्वारपालले दैलो खोलिदिनुहुन्छ। 17औं गाथामा भित्र पुगेर नन्दबाबा, यशोदा मैया, भगवान र बलभद्र चारको उत्थापन गर्नुभयो गोपिनीहरूले। त्यसैगरी 18औं गाथामा भगवान श्रीकृष्णको अवतारमा प्रधान महिषी बनेर चिनिनुभएकी भगवानकी प्यारी श्री नीलादेवीको उत्थापन गर्नुभयो गोपिनीहरूले। त्यसैगरी 19औं र 20औं गाथामा नीलादेवी सहित भगवानको उत्थापन गर्नुभयो। 21औं गाथामा नीलादेवी बाहिर आउनुभयो, गोपिनीहरू सहित भएर भगवानको स्तुति प्रारम्भ गर्नुभयो। 22औं गाथामा गोपिनीहरूले आफूमा भएको अनन्यारतालाई प्रकाश गर्दै हामी खास पुरुषार्थ प्राप्तिका निमित्त हजुरका सन्निधिमा आएका हौँ भनेर प्रार्थना गर्नुभयो। खास गरी भगवानको कृपा कटाक्षको याचना गर्नुभएको छ 22औं गाथामा गोपिनीहरूले। 23औं गाथामा भगवानको शयनकालीन शोभालाई हेरेर अब भगवान हिँड्दा कस्तो देखिनुहुँदो रहेछ, भगवानको गतिको पनि अवलोकन गर्ने, भगवान सिंहासनमा बस्दा कस्तो देखिनु हुँदो रहेछ त्यो अवस्थाको पनि अनुभव गर्ने र भगवानले केही सोधी बक्सन्छ अनि हामीले हाम्रो मनोभाव भगवानलाई निवेदन गर्छौँ भनेर भगवानसँग प्रार्थना गर्नुभयो गोपिनीहरूले। 24औं गाथामा गोपिनीहरूका प्रार्थना अनुसार भगवान गर्भ मन्दिरबाट बाहिर आउनुभयो। ती सुकोमल चरणारविन्दले टेक्दै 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 आस्थान मण्डपमा जानुभयो, त्यहाँ विराजमान हुनुभयो। त्यो अवस्था देखेर गोपिनीहरूको हृदय पग्लिएर आयो, हो हो, हामीले ठुलै अपराध गऱ्यौँ, यति सुकोमल चरणारविन्दले यस्तो कर्कश भूमिमा टेकेर भगवान कसरी आउनुभयो होला, यो अपराधको क्षमा याचना गर्नुपर्छ, प्रभुलाई कष्ट भयो भनेर भगवानको दिव्य मङ्गलानुशासन गर्नुभयो गोपिनीहरूले 24औं गाथामा। गएको गाथा 25औं गाथामा गोपिनीहरूले भगवानको जन्म र कर्मको कीर्तन गर्दै आउँदा हामीलाई कुनै प्रकारको श्रम भएको छैन र यहाँ आएर हामीले चाहने अर्को कुनै फल पनि छैन। त्वामेव काङ्क्षन्त्य सत्यः, हजुरलाई नै चाहेर हामी आएका हौँ। हजुर यदि हामीले चाहेको वस्तु दिन तयार हुनुहुन्छ भने हजुरलाई नै चाहेर आएका हौँ भनेर आफ्नो जो अनन्य प्रयोजनलाई प्रकट गर्नुभयो। आज 26औं गाथामा हामी प्रवेश गरिरहेका छौँ। आउँ पहिले जगज्जननी गोदामा महारानीका श्रीमुखबाट निश्रित मूल गाथालाई श्रवण गरौँ, त्यस पछाडि अनुवाद र विवरणमा प्रवेश गर्नेछौँ। माले मणिवन्ना मार्गडी नीराडुवान मेलैयार सेवनगल वेण्णुवन केट्टिएल यालत्तै एल्लाम नडुङ्ग मुरल्वन பாலன்ன வண்ணத்து உன் பாஞ்சசன்னியமே போல்வன் சங்கங்கள் போய்பாடுடையனவே சாலப்பெரும் பறையே பல்லாண்டிசைப்பாரே கோலவிளக்கே கொடியே விதானமே ஆலிநிலையாய் அருளேலோரெம்பாவாய். अयि भो व्यामुग्ध मणिसवर्ण भगवन् मार्गशीर्षावगाहनम् इति उत्तमपुरुषैः आचर्यमाणः कृत्यविशेषोऽस्ति। तदर्थम् उपयुक्तान् अंशान् विज्ञापयामः, शृणु तावत्। कृत्स्नभूमण्डलकम्पप्रद निनदशाली दुग्धसवर्णत्वत् पाञ्चजन्यसदृशान् शङ्खान् अतिबृहत्तमाश्च भेरीः मङ्गलाशासननिरतान् माङ्गलिकप्रदीपं पताकां वितानं च स्वामिन् वटदलशयन भगवन् अनुगृहाण। गोपिनीहरू भगवानसँग निवेदन गरिरहनु भएको छ, ऐ भो व्यामुग्ध, हे व्यामुग्ध, मणि समान वर्ण भइबक्सेका भगवान, मार्गशीर्ष अवगाहन यस्तो एक कार्य विशेष शिष्टजनहरूले आचरण गरिएको कार्य हो। त्यसका लागि उपयुक्त केही अंशहरू, केही सामग्रीहरू हामी मागिरहेका छौँ। हजुर सुन्नुहोस्। कृत्स्न भूमण्डल कम्पप्रद निनदशाली दुग्ध सवर्ण त्वत्पाञ्चजन्य सदृशान शङ्खान अतिबृहत्तमाश्च भेरीः मङ्गलाशासन निरतान माङ्गलिक प्रदीपं पताकां वितानं च स्वामिन् बटदल शयन भगवन् अनुगृहाण। समग्र भूमण्डललाई कम्प दिने, त्यस प्रकारको ध्वनि गर्न सक्ने दूध जस्तै सेता हजुरका पाञ्चजन्य शङ्ख समान शङ्खहरू, त्यस्तै ठुला ठुला भेरीहरू अनि मङ्गलाशासन गर्ने अध्यापकहरू, मङ्गल दीप, त्यसैगरी ध्वजा पताका अनि पंखा हामीलाई हजुरले दिइबक्सियोस्। हे स्वामिन, हजुर बटदल शयन हुनुहुन्छ, बरका पातमा सुत्नेवाला। हजुरले व्रतका लागि उपयोगी यी सबै वस्तुहरू प्रदान गरेर हामीलाई अनुग्रह गर्नुपर्दछ। मूलको अर्थ मात्रै सुनेर सबै रहस्यहरू हामीले बुझ्न सक्दैनौँ। यसको व्याख्या आचार्यहरूले गर्नुभएको छ, सुनेपछि मात्रै हामीलाई थाहा हुन्छ यसको रहस्य। 25औं गाथामा हामीहरूले चाहेको पुरुषार्थ दिनका लागि हजुर उत्सुक हुनुहुन्छ भने भनेर गोपिनीहरूले भगवानसँग त्वामेव काङ्क्षन्त्यः सत्यः समागतास्म, हजुरलाई नै चाहेर हामी आएका हौँ, अरू कुनै फल हामीले चाहेका छैनौँ भनेर निवेदन गर्नुभयो। भगवानले यो सुन्नुभयो र गोपिनीहरूसँग भन्नुभयो, अरे गोपीहरू हो, तिमीहरूले बोलेका वाणीहरू परस्पर विरुद्ध जस्ता देखिँदैछन्। के भन्दैछौ तिमीहरू? मलाई नै चाहेर तिमीहरू आएका हौ। अनि फेरि के भन्दै थियौ? यदि हामीले चाहेको हजुरले दिनुहुन्छ भने त यो त विरुद्ध भयो नि, किनभने हजुरले दिनुहुन्छ भनिसकेपछि म दाता भएँ, दिने वस्तु अर्कै भयो। फेरि भन्छौ हजुरलाई नै चाहेर हामी आएका हौँ, परस्पर विरुद्ध भयो नि त यो त ठिक भएन। मनमा कुनै अपेक्षा तिमीहरूले लिएर आएका छौ जस्तो लाग्दछ। भन, तिमीहरूले चाहेको पुरुषार्थ के हो? मलाई जान्ने इच्छा भयो, त्यो उद्घाटन गर, के हो रहस्य? भगवानले जब सोध्नुभयो, गोपिनीहरूले जे निवेदन गर्नुभयो भगवानसँग, त्यही विषयलाई यस गाथामा गोदादेवीले निबद्ध गर्नुभएको छ। मार्गशीर्ष स्नान भनेर शिष्टहरूले गर्नुभएको कोही आचार विशेषलाई यहाँ सङ्केत गरिएको छ। बडे बडे ज्ञानीहरूले यसको अनुष्ठान गर्दै आउनुभयो हो। उहाँहरूले गर्नुभएको अनुष्ठान हामीहरूले पनि गर्दैछौँ। त्यसका लागि आवश्यक कतिपय पदार्थहरू हामीलाई चाहिएका छन्। कुनै पनि व्रतका लागि चाहिने केही सामग्रीहरू हुन्छन्। कुनै व्रतमा केही अर्पण गर्नुपर्ने हुन्छ, केही लिनुपर्ने, केही धारण गर्नुपर्ने त्यस्ता हुन्छन्। त्यस्तै यस व्रतका लागि चाहिने केही सामग्रीहरू हामी हजुरसँग मागिरहेका छौँ, त्यो हजुरले दिइदिनु पर्दछ कृपा गरेर। भगवानका सन्निधिमा पुग्नु यो नै ठुलो सौभाग्य हो गोपिनीहरूका लागि, किनभने पिताजीहरूले थुनेर राख्नुभएको थियो अहिलेसम्म। यो एउटा विशेष अवस्था आइलाग्यो, यो अवसर आइलाग्यो, कात्यायनी देवीको व्रतको बहाना बन्यो भगवानसँग मिल्नका लागि, भगवानका इच्छाले नै। यस्ता अवस्थामा हाम्रा पिताजीहरूले जो अनुमति प्रदान गर्नुभएको छ, कात्यायनी देवीको व्रत गर, यो मङ्सिर महिना हो भनेर हामीले त्यसका लागि केही केही गर्दै रहेनौँ भने, व्रतको नाटक गर्दै गरेनौँ भनेदेखि फेरि हामीलाई थुनिदिनुहुन्छ पिताजीहरूले, हजुरसँग मिल्न पाइन्न। यसकारणले हाम्रा छोरीहरूले खुब व्रत गरिरहेका छन्, निष्ठासँग गरिरहेका छन्, विधि पूर्ण गरिरहेका छन् भन्ने पिताजीहरूले मान्नुहोस्। त्यसका लागि व्रतमा चाहिने केही सामग्रीहरू हजुरले दिनुपर्छ, तब मात्र पिताजीहरूलाई विश्वास हुन्छ भन्ने कुरा यस गाथामा देखिँदैछ। गोपी भावद्वारा गोदामाजीले यही बताउँदै हुनुहुन्छ। प्रारम्भमै सम्बोधन गर्नुभयो हे व्यामुग्ध भनेर। मुग्ध मोहित हुने अथवा अरूलाई मोहित गराउन सक्ने यो जो सम्बोधन छ, भगवान श्रीकृष्णमा अत्यधिक व्यामोह देखिन्छ। किन देखियो भने यो प्रातःकाल गोपिनीहरू आउनुभएको छ, शीतले छपक्क भिज्नु भएको छ, जाडो छ, निद्रा छोडेर आउनुभएको छ, यहाँहरू सबै बालिका हुनुहुन्छ। यहाँहरूलाई देखेर भगवान के भन्दै हुन्छ, आहा गोप बालिकाः इमाः प्रत्युषे प्रबुध्य शीतबाधाम अपि अविगणय्य प्रस्थाय द्वारपालकं प्रबोध्य मम पितरं मातरं भ्रातरं च प्रबोध्य मां प्रबोध्य मद्दयितां नीलां प्रबोध्य पुनरपि मां प्रबोध्य मां सिंहासने समुपवेश्य मह्यं मङ्गलानि आशास्य मम दिव्यं जन्म कर्म च संकीर्त्य किम किम व्याहरन्ति हन्त राम राम। यति साना यी बालिकाहरूले यस्ता ठण्डीका समयमा घरबाट हिँडेर आएर निद्रा छोडेर अनि द्वारपालहरूलाई पनि प्रसन्न गराएर भित्र प्रवेश गरेर मेरा पिताजीलाई, मेरी माताजीलाई, मलाई, मेरा दाजुलाई जगाएर, मेरी प्राणप्यारी निलालाई पनि जगाएर अनि स्तुति गरेर त्यस पछाडि मलाई आस्थान मण्डपमा पुर्याएर मङ्गलानुशासन गरेर मेरा जन्म र कर्मको कीर्तन गर्न थालेका छन्। कति धेरै यिनीहरूले सङ्कट बिहोरे मेरा निमित्त, कति धेरै दुःख पाए भनेर भगवान अत्यन्तै विस्मय विवश हृदय सन्, अत्यन्तै चकित हुनुभयो। यिनीहरूको यो तपस्यालाई देखेर अत्यन्तै व्यामुग्ध हुनुभएको छ। यसो हेर्नुभयो उनीहरूको त्यो मुखारविन्द छप्प भिजेको यो केश, अनि यसो हेर्नुभयो शरीरका एक एक अङ्गहरू, त्यो नेत्रहरू सबैमा केवल प्रेम भरिएको देख्नुभएको छ। भगवानले सबैतिर आफ्ना दृष्टि बढाउँदै जानुभयो, झन्झन व्यामुग्ध हुँदै जानुभयो भगवान यिनीहरूका प्रेममा। भगवानको मुखमण्डलको दर्शन गरेका गोपिनीहरूले त्यो जानेर नै भगवानलाई हे व्यामुग्ध भनेर सम्बोधन गर्नुभएको जान्नुपर्दछ। सीतादेवी भगवान श्री रामचन्द्रको स्वभावलाई बताइबक्सन्छ। जति बेला रावण आउँथ्यो, अन्तिम अवस्थासम्म पनि रावणलाई जानकीजीले रावण तेरो विनाश नजिक नजिक आउँदैछ, यसो नगर, अझै केही बिग्रिएको छैन, त अझै अपराधी छस्, तर पनि भगवान श्री रामचन्द्रका शरणमा जा, मैत्री गर उहाँसँग, उहाँ शरणागत वत्सल हुनुहुन्छ, तँलाई यदि बाँच्ने इच्छा छ भने यही मात्रै अन्तिम उपाय हो, त जा है जा भनेर अन्तिम अवस्थासम्म पनि रावणलाई सम्झाउनु भयो। विदितः सहि धर्मज्ञ शरणागत वत्सलः तेन मैत्री भवतु ते यदि जीवितुमिच्छसि। बाँच्ने इच्छा छ भने यसो गर। ऊ मानेन। त्यस्तो प्रभाव बताउनु भयो, स्वभाव बताउनु भयो रामजीको सीताजीले। रावण जस्ता दुष्टलाई पनि आफ्ना शरणमा लिने त्यस्तो स्वभाव छ। विभीषणजीलाई शरणमा लिने समयमै भगवानले यही भन्नुभएको थियो नि, विभीषणो वा सुग्रीव यदि वा रावण स्वयं। भगवानको हृदयलाई त जानकीजीले जान्नुहुन्थ्यो नि, भेट त छैन नि, उहाँ हुनुहुन्छ लङ्कामा दुष्टका अधीनमा, भगवान हुनुहुन्छ यहाँ समुद्रका वारी।
त्यस समयमा भगवानले जे भन्नुभएको छ, दुष्ट रावण आयो भने पनि मैले उसलाई अभयदान गर्नेछु भनेर, त्यो कुरा अशोक वाटिकामा उस बेलै जति बेला भगवान समुद्र तटमा पुग्नु भएकै छैन, हनुमानजी बल्ल लङ्कामा पुग्नु भएको छ, त्यो अवस्थामै सीताजीले भन्नुभयो। यसबाट के जानिन्छ भने भगवानको स्वभावलाई राम्रोसँग जान्नुभएको छ माताजीले। भगवान शरणागत वत्सल हुनुहुन्छ भनेर बताउनुभयो। गोपीहरूले भगवानको स्वभाव बताउँदा हे व्यामुग्ध भनेर बताइरहनु भएको छ। श्रीकृष्ण व्यामुग्ध हुनुहुन्छ, रामजी शरणागत वत्सल हुनुहुन्छ। यसमा के अन्तर भयो, के विशेष प्रकाशित भयो त भन्दा, रामो यथा शरणागतेषु वत्सलः प्रोक्तः तथा अयं कृष्णः शरणागतेषु व्यामुग्धो न कथित, अपितु सामान्यतः व्यामुग्धत्वम् एव अस्य स्वरूपम्। भगवान त शरणमा आएकाका लागि शरणागत वत्सल हुनुहुन्छ, किनभने शरणमा आउनु पर्यो अनि मात्रै शरणागतलाई भगवान दया गर्ने, वात्सल्य गर्ने ठहरिनुहुन्छ। श्री रामचन्द्र शरणमा आएकालाई रक्षा गर्ने, दया गर्ने, जतिसुकै अपराधी आए पनि स्वीकार गर्ने यस्तो स्वभावको भइबक्स्यो भने भगवान श्रीकृष्ण त भक्त हुन्, अभक्त नै किन नहुन्, सबैलाई नै व्यामुग्ध गरिदिने वाला हुनुहुन्छ, मोहित गरिदिने वाला हुनुहुन्छ। रामजी शरणमा आएकालाई रक्षा गर्ने, प्रेम गर्ने, दया गर्ने त्यस्ता भइबक्सन्छ भने भगवान श्रीकृष्ण त सबैका प्रति नै समान भइबक्सन्छ। सबै दुष्टहरूले देखे भने पनि मोहित हुन्छन्। भगवानको स्वभाव त्यस्तो छ, भगवानको स्वरूप त्यस्तो छ भनेर भगवान श्रीकृष्णको विशेषतालाई यहाँ बताइरहनु भएको छ। जति बेला भगवान पाण्डवको दूत बनेर कौरवका सभामा जाँदै हुनुहुन्थ्यो, दूतले त्यो पत्रलाई यहाँ गलामा झुन्डाएको हुनुपर्छ। भगवान गर्वका साथ म महाराज युधिष्ठिरको दूत हुँ भनेर कति पनि सङ्कोच नगरिकन लगाउनु भयो त्यो पत्र। रथ लिएर अगाडि बढ्नुभयो, घर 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 रथ बढ्दै गयो। पहिले सङ्केत भएको थियो दुर्योधनलाई, श्रीकृष्ण युधिष्ठिरको दूत बनेर आउँदैछन्। यो थाहा पाएर शकुनीले पहिले भन्यो, भान्जे तिमीले ख्याल गर्नु है, कृष्ण यहाँ आउँदैछन्, यहाँका जति पनि कौरव वृद्धहरू छन् यिनीहरूको बुद्धि त छैन, कृष्ण यहाँ आइपुग्यो भने के के न आयो, को को न आयो जस्तो गरिकन गएर खुब स्वागत गर्दछन्, स्तुति गर्दछन्, शत्रुको दूत भएर आएका छन्, त्यसकारणले तिमीले स्वागत नगर्नु है, पटक्कै अपमान गर्नुपर्छ कृष्णलाई। दुर्योधनले भन्यो, मामा जसरी हजुर पक्का मामा हुनुहुन्छ मेरा, हजुरको पक्का भान्जो हुँ नि म, कहाँ म कृष्णलाई स्वागत गर्छु र म आसनबाट उठ्दिनँ, हजुरको आज्ञा पालन गर्छु। त्यही तयारी थियो। भगवान पुग्नुभयो दिव्य रथ लिएर। त्यो रथको शोभा देखे सबैले, रथमा विद्यमान भगवान देखिनुभयो। त्यस्ता प्रभुलाई देख्ने बित्तिकै सबैको मन भगवानले हरण गरिदिनु भयो। सबै दौडिए गए भगवानका स्वागतका निमित्त। दौड्दैछन्, शकुनीले विचार गर्यो सबै त गए, भान्जा कहाँ छन् भनेर यसो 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 हेर्छ। हेर्दा सबैभन्दा अगाडि भान्जो पुगेको छ। दुर्योधन स्वागत गरिरहेको छ, साष्टाङ्ग गरिरहेको छ। छक्क पर्यो शकुनी त। दुर्योधन जस्ता दुष्टलाई पनि मोहित गरिदिनु भयो भगवानले। भक्तलाई मात्रै मोहित गर्ने होइन, दुष्टलाई पनि मोहित गर्ने त्यस प्रकारको स्वभाव भगवान श्रीकृष्णको जान्नु पर्दछ। त्यसकारणले यहाँ व्यामुग्ध भनेर सम्बोधन गर्नुभयो। त्यस पछाडि मणि सवर्ण, मणि जस्तै वर्ण भइबक्सेका, अर्को सम्बोधन। मणि अति प्रकाशित हुन्छ, मणिबाट आभा प्रकाश निस्किएको हुन्छ। भगवानको श्री विग्रहबाट पनि त्यसै गरी प्रकाश प्रकट भइरहेको हुन्छ। अति सुन्दर भगवानको विग्रह। विग्रह सुन्दर भन्नका लागि मात्र यहाँ मणिवर्ण भनेर बताउनु भएको छैन। श्रीमद् भागवतमा भगवानका अनेक प्रकारका विग्रहको चर्चा गर्दा भगवानको श्याम विग्रहको यसरी वर्णन गर्नुभएको छ। कृष्णवर्णम त्विषा कृष्णम साङ्गोपाङ्गास्त्र पार्षदम, एकादश स्कन्धमा भगवान कृष्णवर्णको हुनुहुन्छ, कालो हुनुहुन्छ, तर नीलमणि समान हुनुहुन्छ। नीलमणिबाट एक प्रकारको प्रकाश निस्किएको हुन्छ। भगवानको श्री विग्रहबाट पनि त्यसै प्रकारले प्रकाश निस्किएको हुन्छ। त्यति सुन्दर हुनुहुन्छ भगवान, राम्रो हुनुहुन्छ, यो त बताइयो। तर यहाँ मणि सवर्ण, मणि समान, यसबाट विभिन्न प्रकारले भगवानको मणिसँग तुलना गरिएको छ। मणिमा र भगवानमा धेरै समताहरू छन् भनेर यहाँ बताउँदै हुनुहुन्छ। कसरी भने मणिर्नाम रत्नम तद्धि महार्घम सदपि चेलाञ्चले ग्रथनार्थम भवति। अत्यन्तै बहुमूल्य चिजलाई भनिन्छ मणि। त्यो मणिलाई पोको केमा गरिन्छ? टालामा। त्यति बहुमूल्य चिज एउटा सामान्य टालामा जसरी पोको पारियो, उसै गरी निरतिशय परत्व प्रकाशित हुने त्यस्ता भगवान, सबैलाई शासन गर्ने, नित्यमुक्तद्वारा सेवित श्री वैकुण्ठमा रहने त्यस्ता परस्वरूप परमात्मा भएको जो परत्व हो, त्यो सबै लिएर आएर पनि भगवान अवतारमा भक्तहरूका अधीनमा बसिदिनुहुन्छ। अर्चा स्वरूपमा त झन् भगवानलाई सुताए सुतिदिने, उठाए उठिदिने, खुवाए खाइदिने, नुहाए नुहाइदिने, त्यसरी रहनुहुन्छ। सबै प्रकारले भक्तका अधीनमा रहने परमात्मा अत्यन्तै सुलभ हुनुहुन्छ। भगवानमा सौलभ्य गुण छ। जसरी मणिलाई टालाले बाँधियो, सामान्य व्यक्तिले पनि भगवानको सेवा गर्दछन्, सबैका लागि सुलभ बनिदिनुहुन्छ। त्यसै गरी मणि भनेर यहाँ नीलमणिलाई बताइएको हो, इन्द्र नीलमणि भनेर। त्यस्तो मणिबाट एक प्रकारको प्रकाश आउँछ, श्याम स्वभाव हुन्छ। भगवानमा पनि त्यस्तै स्वभाव छ। यो त सामान्यतया अघि पनि बताइसकिएको छ। अरू अरू पनि रत्नका साथमा भगवानका धेरै क्षमताहरू यहाँ बताउँदै हुनुहुन्छ। रत्न कमाउनका निमित्त व्यक्तिहरूले धेरै प्रयास गर्नुपर्दछ। निद्रा छोडी छोडिकन खुब परिश्रम गर्नुपर्दछ। रत्न कमाउन्जेलसम्म निदाउन पाएनन्, कमाइसकेपछि फेरि यो चोरी होला कि, नष्ट होला कि, हराउला कि भनेर निदाउन सक्दैनन्। पहिले निदाउन पाएनन्, पछि निदाउन सक्दैनन्। उसै गरी भक्तहरू भगवानलाई प्राप्त नगरुन्जेलसम्म पनि निदाउन सक्नुहुन्न, अर्थात् भगवानलाई नै पाउनका निमित्त दौड लगाइरहनुहुन्छ, साधनामा लागिरहनुहुन्छ। जब भगवान मिल्नुभयो, मिलिसकेपछि भगवानसँग वियोग पो हुने हो कि, हामी छुट्ने पो हौँ कि, प्रभु हामी छुट्न नपरोस् भनी भनिकन सदैव सचेत भएर भगवानको वियोग नहोस् भनेर जागरुक रहनुहुन्छ। पहिले पनि भगवत प्राप्तिका लागि त्वरा, छटपटी, त्यसैगरी भगवान मिलिसक्नु भएपछि भगवान छुट्नु होला कि, यस प्रकारको त्रास, यसरी भक्तहरू रहनुहुन्छ। यो पनि मणि र भगवानमा भएको अर्को साम्य भयो। रत्न पहाडतिर मिल्ने हुन्छ, समुद्रमा मिल्ने हुन्छ, त्यस्ता अप्ठ्यारा अप्ठ्यारा स्थानमा रत्नहरूको खोजी गरिन्छ। त्यसैगरी भगवान पनि पहाडमा रहनुहुन्छ। श्री वेङ्कटाद्रि, हस्तिगिरी, यादवाद्रि, यदुगिरी, कुर्माचलम, यस्ता यस्ता स्थानमा, मुक्तिनाथ, बदरीनाथ, यस्ता यस्ता पर्वतहरूमा माथि माथि अप्ठ्यारा अप्ठ्यारा स्थानमा भगवान निवास गरिबक्सन्छ। यो पनि मणिमा र भगवानमा भएको साम्य। यसैगरी समुद्र तटमा पनि भगवान शयन गरिबक्सन्छ। दर्भशयन भगवान हुनुहुन्छ। कावेरी आदिका नदीका किनारा भगवानको शयन विग्रहको दर्शन गर्न पाइन्छ। यसरी समुद्रमा र पर्वतमा जसरी रत्नहरू पाइन्छन्, उसै गरी भगवान पनि तत्तत स्थानमा उसै गरी विद्यमान भएर दर्शन दिइबक्सन्छ।
यो रत्न र भगवानमा भएको अर्को साम्य भयो। त्यसैगरी रत्नलाई सामान्य पुरुषले प्राप्त गर्न सक्दैनन्, धेरै भाग्य भएकाले मात्रै प्राप्त गर्दछन्। त भगवान पनि सामान्य सामान्य पुण्यका बलमा मिल्नुहुन्न। तेनावलोक्य कृतिनः परिभुञ्जते तम, श्री रङ्गराजस्तवमा श्री पराशर भट्ट स्वामीले बताइबक्सन्छ। कस्तो पुण्य कमाएको हुनुपर्छ भने भगवानको परिपूर्ण दृष्टि परेको हुनुपर्छ। भगवानको कृपारूपी पुण्य जसले आर्जन गरेको छ हो त्यस्ता महाभागवतहरूले मात्रै भगवानको पूर्णतया अनुभव गर्न पाउनुहुन्छ। अरू कमाई गरिएका पुण्यले भगवान मिल्नुहुन्न। त विलक्षण भाग्य कतिखेर उदय हुन्छ भने भगवानको कृपा भएपछि मात्रै हुन्छ। यसकारणले सामान्य व्यक्तिले त्यो रत्नलाई सम्हाल्न नसके जस्तै सामान्य पुण्य भएका व्यक्तिले भगवान रूपी रत्नलाई सम्हाल्न सक्दैनन्। भगवानको कृपा नै हुनुपर्दछ। हो त्यस्ता विशेष भागवतहरूले मात्रै भगवानको पूर्णतया अनुभव गर्नुहुन्छ। यो पनि मणिमा र भगवानमा भएको अर्को साम्य हो। त्यसै गरी जो रत्न हो सामान्य पामर जनताका हातमा पर्यो भने त्यसको मूल्य थाहा नपाएर थोरै मूल्यमा बेचिदिन्छ उसले। त्यो मणिलाई चिन्ने व्यापारीका हातमा पुग्यो भने जति मूल्य लिनुपर्छ त्यति नै मूल्य लिन्छ। त्योभन्दा पनि महान राजा महाराजाका हातमा पुग्यो भने उनीहरूले बेच्दैनन्, त्यसलाई आफ्नो शिरमा अथवा अनेक आभूषणमा अलङ्कारका रूपले लगाउँछन्, त्यसको उपयोग गर्दछन्, भोग गर्दछन्। सामान्यले सामान्य मूल्यमा बेचे, त्यसको मूल्य जान्नेले मूल्य पुरा पुरा लिए, राजा महाराजाहरूले आफूमा त्यो सजाएर राखे, अलङ्कारका रूपले राखे त्यो मणिलाई जसरी, उसै गरी भगवान पनि अल्पजनैः अल्पवस्तु प्राप्तये प्रार्थ्यते। सामान्य व्यक्तिहरूले मलाई यो चाहियो, त्यो चाहियो, ऊ चाहियो भनेर भगवानसँग गएर प्रार्थना गर्दछन्। भगवानको मूल्य कति भयो भन्दा जो ध्यावे फल पावे, दुःख विनसे मनका, सुख सम्पत्ति घर आवे, कष्ट मिटे तनका। यति नै मूल्यमा भगवानलाई बेच्दैछन्, यति नै चाहिरहेका छन् सामान्य संसारीहरूले। त्योभन्दा अलि उत्तम कोटिमा पुगेका मुमुक्षु चेतनहरूले भगवानसँग मोक्षको कामना गर्नुहुन्छ। प्रभो, अब संसारमा जन्मनु मर्नु नपरोस्, मोक्ष दिवक्स्योस्, मोक्षको कामना। यो भने मूल्य जान्ने व्यापारीले मोल लिएर बेचे जस्तै भयो। भगवान मोक्षाधिपति हुनुहुन्छ। ध्रुवजीका प्रसङ्गमा जब भगवानले दर्शन दिनुभयो, माग वरदान ध्रुवजीलाई भन्नुभयो, ध्रुवजीले केही माग्न सक्नु भएन। त्यस्ता महापुरुषहरूले हेरिने ठाउँको कुनै जन्तु बनाएर जन्म दिवक्सियोस्, अरू केही चाहिएको छैन भन्नुभयो। भगवानले यहाँको राज्य, यहाँको भोग अनि ध्रुवलोक दिने आज्ञा गर्नुभयो, जानुभयो। फर्केर आउँदै गर्दा ध्रुवजीलाई भने पश्चाताप भयो। नैच्छन् मुक्तिपतेर मुक्तिम तस्मात् तापम उपेयिवान। श्रीमद् भागवतजीमा बताउनुहुन्छ, साक्षात् मुक्तिपति भगवानलाई प्राप्त गरेर पनि मैले मोक्ष मागिन, यो नगर्ने काम गरेँ। अब यही ध्रुवलोकमा मैले बस्न पर्ने भयो, यही भोगमा मैले रुमलिनु पर्ने भयो। पश्चाताप भयो ध्रुवजीलाई। मुमुक्षु चेतनले भगवानसँग मोक्ष माग्नुहुन्छ, जसरी व्यापारीले मणिको मोल थाहा पाएर बेच्दछन्, पूर्ण मोल लिएर नै बेच्दछन्। त्योभन्दा पनि उत्तमाधिकारी जो प्रपन्नजनहरू हुनुहुन्छ, उत्तमोत्तमैस्तु उपायत्वानुसन्धानगन्धम अन्तरेण स्वयं पुरुषार्थतया परमभोग्यतया अनुभूयते। भगवानलाई मोक्ष दिनुहोस् भनेर मोक्षदाता पनि नबनाउने, भगवान उपाय बनिदिनुहोस् भनेर पनि नभन्ने, भगवान रूपी उपायलाई प्राप्त गरेर कस्तो फल मिल्ने हो त्यो पनि चिन्तन नगरिरहने। यति मात्रै हो कि फल नै भगवान हुनुहुन्छ, कहीँ जानु छैन, कहीँ केही पाउनु छैन, केवल भगवान रूपी फल मिल्नु भएको छ, यतिमै पुरा भएको छ भनेर जसरी राजा महाराजाले त्यसैलाई नै आफ्नो आभूषण बनाए, उसै गरी भगवानलाई नै आभूषण अथवा भगवानलाई नै फल मान्ने यस्ता उत्तमोत्तम भागवतजनहरू हुनुहुन्छ। यसबाट पनि मणिमा र भगवानमा भएको अर्को समता जानियो। जसका घरमा मणि राखिएको छ त्यस्ता मालिकका वरिपरि अरू व्यक्तिहरू झुमिरहेका हुन्छन्, हो यिनीसँग यति बहुमूल्य सम्पत्ति छ भनेर। सम्पन्न व्यक्तिकै वरिपरि हो सबै झुम्ने। जसले भगवान रूपी मणिलाई धारण गर्नुभएको छ, सम्पादन गर्नुभएको छ, त्यस्ता ज्ञानीजनहरू जो हुनुहुन्छ, व्यास, पराशर आदि गरेका ऋषिहरू, उसै गरी आलवारहरू, पूर्वाचार्यहरू, उहाँहरूका वरिपरि धेरै भागवतहरू झुमिरहनुहुन्छ, शिष्यहरू झुमिरहनुहुन्छ। किनभने भगवान रूपी मणि उहाँले लुकाउनु भएको छ, आचार्यले लुकाउनु भएको छ भनेर। यो पनि मणिमा र भगवानमा भएको अर्को समता भनेर जान्नुपर्दछ। मणि बिक्री गर्नका लागि स्वयं त्यो मणि मालिकले बजारमा लगेर बेच्न सक्दैन, बिचमा एउटा संयोजक चाहिन्छ। किन्ने व्यक्तिलाई पनि चिन्ने, बेच्नेलाई पनि चिन्ने, उसँग कति मूल्य छ, यिनीसँग भएको रत्नको कति मोल हो, यी दुईलाई जानेर अनि त्यसबाट अलिअलि लाभ लिने, त्यो गराइदिए बापत त्यस प्रकारका संयोजकहरूको आवश्यकता पर्दछ। त्यसै गरी भगवान रूपी मणिलाई प्राप्त गर्नका लागि पनि बीचमा एक संयोजकको आवश्यकता पर्दछ। उहाँ हुनुहुन्छ आचार्य। गुरुरूप संयोजकद्वारा मात्रै भगवान रूपी त्यो मणि किन्न सकिन्छ, प्राप्त गर्न सकिन्छ। यो पनि मणिमा र भगवान भएको अर्को समता जान्नुपर्छ। यसै गरी दिव्य स्थानमा त्यो मणिलाई राख्न सकियो भने त्यो रत्नको वैभव खुब बढेर जान्छ। आहा, यस्ता स्थानमा, योग्य स्थानमा मणि, जहाँ जे हुनुपर्ने त्यही भयो भनेर। त्यसै गरी हाम्रा मणि हुनुभएका भगवान श्री रङ्गनाथ भगवान, वेङ्कटेश भगवान, वरदराज भगवान, तमाम दिव्य देशका अर्चा स्वरूपहरू सबैले दिव्य देशलाई नै रोज्नु भएको छ, तत्तत स्थलमा विराजित हुनुभएको छ र नै प्रकाशित हुनुभएको छ। उहाँहरूको मङ्गलको गान गर्नुभएको छ हाम्रा दिव्य सूर्यहरूले। त्यसकारणले योग्य स्थानमै मणि प्रकाशित हुन्छ, भगवान पनि दिव्य देशहरूमै प्रकाशित भइबक्सन्छ। उसै गरी रत्नबाट प्रकाश निस्किएको हुन्छ, प्रकाशले रत्न सुशोभित भएको हुन्छ। भगवानसँग पनि एक प्रकारको प्रभा, सधैँ रहिरहने प्रभा विद्यमान छ। जसरी त्यो रत्न र प्रकाशलाई अलग गर्न सकिन्न, त्यसै गरी भगवान र भगवानको प्रकाशलाई पनि अलग गर्न सकिन्न। प्रकाश साक्षात लक्ष्मीजी हुनुहुन्छ। अनन्या हि मया सीता भास्करेण प्रभा यथा। जसरी सूर्य र सूर्य प्रकाशलाई अलग गर्न सकिँदैन, उसै गरी मदेखि सीतालाई पनि अलग गर्न सकिन्न। सीताजीले पनि यही भन्नुभएको छ, म भगवानकी प्रकाश समान हुँ, उहाँबाट अलग हुन सक्दिनँ भनेर। लक्ष्मीजी रूपी प्रकाशले युक्त भइबक्सन्छ भगवान रूपी मणि, यसरी जान्नुपर्दछ। अनि प्रकाशवाला मणिकै मूल्य धेरै हुन्छ। भगवानको वैभव पनि लक्ष्मीजीकै वैभवका अधीनमा छ। श्रद्धया देव देवत्वम अश्नुते, लक्ष्मीजीकै सम्बन्धका कारण बडे बडे देवत्वलाई प्राप्त गर्दछन् देवताहरूले। उहाँकै दृष्टि पर्यो भगवानको कृपा भयो, उहाँको दृष्टि परेन भगवानको कृपा हुँदैन। ईसत्वत करुणा निरीक्षण सुधा सन्धुक्षणाद रक्ष्यते नष्टम प्राक तदलाभतः त्रिभुवनम सम्प्रति अनन्तोदयम भनेर श्री यामुनाचार्य स्वामीजीले अनुभव गर्नुभएको छ। सबै प्रकारका उपलब्धिहरू लक्ष्मीजीका कृपा कटाक्षका बलमा मिल्दछन्। त्यसै गरी अपाङ्गा भूयांसो यदुपरि परम ब्रह्म तदभूत त्यसैगरी अगाडि वेदान्तास्तत्त्वचिन्ता मुरविदुरसि यत पाद चिह्नैस्तरन्ति। भगवानका वक्षस्थलमा विद्यमान श्रीवत्स चिन्ह लक्ष्मीजीको निवास स्थान, त्यसद्वारा नै भगवान परदेवता हुनुहुन्छ भनेर अर्थिनु भएको छ। लक्ष्मीजीका संकेतका अनुसार नै भगवानले सारा कार्य गरिबक्सन्छ। लक्ष्मीजीको कृपाको अलिकति बिन्दु मिल्यो भने यस्याः कटाक्ष वीक्षा क्षणलक्षम लक्षिता महेशा स्युः, थोरै थोरै कृपाको बिन्दु मिल्यो भने पनि सामान्यभन्दा सामान्य चेतन पनि महेश बन्दछ, बडे बडे देवताको पदलाई प्राप्त गर्दछ भनेर। त्यसरी लक्ष्मी सम्बन्ध भएर नै भगवान प्रकाशित हुनुभएको छ शास्त्रमा। त्यो प्रभाले नै रत्नको महत्त्व खुलाए झैँ लक्ष्मी सम्बन्धले नै भगवान महत्त्वशाली बन्नुभएको छ। यसैगरी कसैले आफ्ना घरमा रत्न राखेको छ, केही केही गर्दा गर्दै त्यो रत्न हरायो भने छटपटाएर छटपटाएर निदाउन सक्दैन। धेरै दिन भयो भेटिएन भने त बौलाउँछ पनि, ओहो हो मेरो त्यत्रो सम्पत्ति हरायो हरायो भनेर पागलै हुन्छ। त्यसैगरी भगवान रूपी रत्न हराउनु भयो भने बडे बडे ध्यानीहरू ज्ञानीहरू सबै पागल जस्ता हुनुहुन्छ। सभाका बीचमा विलाप गर्न लाग्नुहुन्छ, हो मेरा प्रभु कहाँ जानुभयो भनेर। एकस्मिन्नप्यतिक्रान्ते मुहूर्ते ध्यानवर्जिते दस्युभिर्मुषिते नैव युक्तम आक्रन्दितुम नृणाम। आफ्ना अघिल्तिरको आफ्नो स्वामित्वमा रहेको मणिलाई चोरले लुटेराहरूले चोरेर लिएर गयो भने जसरी व्यक्ति हुन्छन् कराउँछन्, उसै गरी भगवान हराउनु भयो भने त्यस्ता भक्तहरू पनि रुन लाग्नुहुन्छ। भगवान मणि समान हुनुहुन्छ। उसै गरी ज्ञान नभएका व्यक्तिहरू कोही एउटा रत्न हो भनेर बेच्दै ल्याएका सामग्री जो नक्कली सामग्री हो त्यसलाई देखेर हो हो ठिक ठिक भनेर मोल हालिहालिकन किन्दछन्, किनभने चिन्दैनन् नि, उसलाई फसाउँछन् त्यस्ता सोझा सिधालाई व्यापारीहरूले। जसको विवेक छ, जसले मणि चिन्ने गरेका छन्, उनी भने फस्दैनन्। त्यसैगरी थोरै शक्ति भएका, बुद्धि कम भएका व्यक्तिहरूले सामान्य देवताहरूलाई नै परदेवता परब्रह्म भनेर पूजा गरिरहेका हुन्छन्। नक्कली त्यो रत्नलाई रत्न भनेर माने झैँ त ज्ञानीहरूले सक्कली रत्नलाई चिन्नुभयो जसरी, त्यसैगरी यहाँ पनि ज्ञानीजनहरूले साक्षात परदेवता भनेका भगवान सर्वेश्वर श्रीमन नारायण प्रभु नै हुनुहुन्छ। सारा वेद वेदान्त उपनिषद धर्मशास्त्र पुराण इतिहास सबैले निर्णय गरिदिनु भएको परतत्त्व भनेको नारायण नै हुनुहुन्छ। यो कुरा निर्णय गरेर बस्नुहुन्छ, उहाँहरूले धोका खानुहुन्न, भगवान रूपी मणिलाई चिन्नु भएको हुन्छ भनेर जान्नुपर्दछ। जसले राम्रोसँग त्यो मणिलाई चिनेको हुन्छ उसैले आफ्ना गलामा धारण गर्ने हो। भगवान रूपी मणिलाई चिनेकाले भगवानलाई आफ्ना गलामा धारण गर्ने, अर्थात् म भगवानको हुँ भनेर परिचय दिने, भगवान मेरा हुनुहुन्छ भनेर गर्वका साथ भन्ने, कुनै देवतान्तरमा, उपायान्तरमा अथवा फलान्तरमा कतै पनि मन नलगाउने यस्ता दृढ निश्चयशाली महाभागवतहरू हुनुहुन्छ भनेर बताइएको छ। त्यसकारणले यो पनि मणिमा र भगवानमा भएको अर्को समता भयो। यस्ता यस्ता धेरै धेरै समताहरूलाई बताउन सकिन्छ। त्यस पछाडि गोपिनीहरूले भन्नुभयो मार्गशीर्ष अवगाहनार्थम, मार्गशीर्ष व्रतमा अवगाहन गर्नका लागि त्यो बडे बडे ज्ञानीहरूले पूर्वाचार्यहरूले जसको अनुष्ठान गर्नुभएको छ मार्गशीर्ष व्रतको हो, त्यसमा अवगाहन गर्न भन्नुभयो।
यस प्रकारको मार्गशीर्ष व्रत शास्त्रमा चर्चा गरिएको छ कि छैन भन्दा गोपिनीहरूले गर्नुभयो अनुष्ठान त्यो एक प्रकारले बताइएको छ। जसरी गोदाममाजीले बताउँदै हुनुहुन्छ त्यसरी त छैन नि त शास्त्रमा भन्दा शास्त्र प्रमाणभन्दा पनि शिष्टाचार प्रमाण बलियो हुन्छ। पूर्वमीमांसामा होलाधिकरणमा यसको निर्णय भएको छ, शिष्टाचार नै मुख्य प्रमाण हो भनेर। आपस्तम्भले पनि सूत्र बनाउनुभयो, धर्मज्ञ समय प्रमाणम वेदाश्च। धर्मज्ञ व्यक्तिहरूको जो आचार हो त्यो नै मूल प्रमाण हो, त्यस पछाडि शास्त्र प्रमाण हुनुहुन्छ। उपनिषदमा पनि यही कुरा बताइन्छ, बाबु तिमीलाई आफ्ना कर्मका विषयमा, आफ्ना वृत्तिका विषयमा, आचारका विषयमा यदि सन्देह भयो भने त्यस्ता महापुरुषहरूका सन्निधिमा जानु। ज्ञानीहरू जो सरस स्वभावका हुनुहुन्छ, धर्मप्राण हुनुहुन्छ, उहाँहरूको दैनिकीलाई निहाल्नु, उहाँहरू जसरी रहनुभएको छ त्यहाँ त्यसै गरिरहनु अनि निर्णय गर्नु हो शास्त्रले यसै गर्नु भन्नुभएको रहेछ भनेर उहाँहरूको आचारलाई हेरेर, उहाँहरूको दैनिकीलाई हेरेर धर्म निर्णय गर्नुपर्दछ है। अथ यदि ते कर्म विचिकित्सा वृत्त विचिकित्सा वा स्यात् एतत्र ब्राह्मणा समर्षिणः युक्ता आयुक्ताः अलोक्षा धर्मकामा स्युः यथा ते तत्र वर्तेरन् तथा तत्र वर्तेथाः एष आदेशः एष उपदेशः। यही नै आदेश हो, यही नै उपदेश हो भनेर हराउनु भएको छ। त्यसकारणले महापुरुषहरू जसरी रहनु भएको छ त्यसै गरी रहनु नै धर्माचरण गर्नु हो। शिष्टाचार, शिष्ट भनेका मान्य यस्ता प्रामाणिक व्यक्तिहरूको आचार नै मूल प्रमाण हो। त्यही आचरणलाई शास्त्रले पनि पछ्याउनुहुन्छ। भगवान श्री गीताचार्यले गीताजीमा बताउनुहुन्छ, यद्यदाचरति श्रेष्ठः तत्तदेवेतरो जनः स यत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते। श्रेष्ठजनले जे गरे हो त्यसैलाई नै अरू सामान्य व्यक्तिहरूले पनि अपनाउने हुन्। त्यसो हुनाले उत्तम प्रामाणिक जनले जो नेतृत्वकर्ता हो उसले गलत आचरण गर्न हुँदैन, सदाचारमा रहनु पर्दछ भनिदिन्छन् नि। ओहो, खैनी त मैले खाँदा हुन्छ, किनभने हाम्रा गुरुले पनि खानुभएको छ, यसो त गर्दा हुन्छ, हाम्रा स्वामीजीले गर्नुभएको छ, हाम्रा पिताजीले गर्नुभएको, यो त गर्छु गर्छु यसरी भन्ने चलन छ नि। जे जे नगर्ने हो ठुलालाई सिरानमा राखेर उहाँहरूले गरेको हो त्यस कारणले गर्ने भनेर भन्ने, यसलाई प्रमाण मान्ने, शास्त्रका विधिनिषेधलाई उल्लङ्घन गर्ने समाजले यसो गर्दछ। त्यसो हुनाले मान्यले, प्रामाणिक व्यक्तिले, गुरुले, जो नेतृत्वकर्ता हो त्यस्ता व्यक्तिले धर्मको आचरण गरेर रहनु पर्दछ। त्यही आचरणलाई नै पहिल्याउने हुन्। त्यहाँ त्यस्तो छ त्यस कारणले मैले यसो गरेको हुँ भन्ने हुन् व्यक्तिले। शास्त्र पल्टाएर कसैले पनि हेर्दैनन्, त्यसैलाई नै प्रमाण मान्दछन्। लोक त्यसैका पछाडि दौडन्छ। श्री यामुनाचार्य स्वामीले पनि के भन्नुभयो, विधयश्च वैदिकाः त्वदीय गम्भीर मनोनुसारिणः। सारा वेदका विधिहरू पनि त्यस्ता महापुरुषहरूका पदचिन्हलाई पछ्याउँदै पछाडि पछाडि दौडन्छन्। यसको तात्पर्य के हो? महापुरुषहरू शास्त्र मर्यादाभन्दा बाहिर हिँड्नुहुन्न। उहाँहरू जे गर्नुहुन्छ शास्त्र त्यसकै पछाडि पछाडि आउनुहुन्छ। यसोसले शास्त्रमा कहाँ कसरी यो मार्गशीर्ष व्रतको कथन भएको छ भन्ने विचार गरिरहनु पर्दैन। तमाम पूर्वाचार्यहरूले आलवार कालबाट यसको अनुष्ठान गर्दै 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 आउनुभएको छ। यही नै सबैभन्दा ठुलो प्रमाण हो। शिष्टाचार सिद्ध मार्गशीर्षावगाहन अभिधान व्रत विशेष निर्वर्तनोपयुक्तानि वस्तुजातानि उपरि क्रमशः प्रार्थयन्ते। त्यसो हुनाले हाम्रा शिष्टहरूले आचरण गर्नुभएको मार्गशीर्ष व्रतमा अवगाहन गर्नका लागि, यो व्रत सम्पादन गर्नका लागि आवश्यक कतिपय वस्तुहरू हजुरले हामीहरूलाई प्रदान गर्नुपर्दछ भनेर गोपिनीहरू मागिरहनु भएको छ। ती वस्तुहरू के के हुन् त भन्दा शङ्खहरू, भेरीहरू, मङ्गलानुशासन गर्ने अध्यापकहरू, मङ्गलदीप, पताका, पङ्खा इत्यादि।
यस व्रतका लागि उपयुक्त सामग्रीहरू। मागिएका सामग्रीमध्ये शङ्खहरूका लागि यसरी बताउनुभयो कि दुई प्रकारको विशेषण शङ्खका। एउटा त समग्र भूमण्डललाई कम्प दिने गरी आवाज गर्ने भन्ने एउटा विशेषण। यो विशेषणको तात्पर्य के हो भने महाभारत युद्धका प्रारम्भमा भगवानले शङ्ख बजाउनुभयो, सबैका शङ्ख बजे। पाञ्चजन्यम ऋषिकेशो देवदत्तम धनञ्जयः पौण्ड्रं दधमौ महाशङ्खं भीमकर्मा वृकोदरः अनन्त विजयं राजा कुन्तीपुत्रो युधिष्ठिरः नकुलः सहदेवश्च सुघोष मणिपुष्पकौ। भन्दै भन्दै गएर सघोषो धार्तराष्ट्राणां हृदयानि व्यदारयत्। भगवानले बजाइबक्सेको शङ्खको घोषले धृतराष्ट्रका पुत्रहरू कौरवहरू उनीहरूको हृदय विदीर्ण भयो भनेर बताइएको छ। शङ्खले हृदयलाई छिया छिया बनाएको प्रसङ्ग त महाभारतमा आउँछ, तर हामीले माग्ने शङ्ख चाहिँ त्यसरी हृदयलाई मात्रै विदीर्ण गर्ने होइन, सारा भूमण्डललाई नै कम्पायमान गरिदिने, थरथर थरथर कम्पित गरिदिने त्यस प्रकारको आवाज भएको शङ्ख एक होइनन् धेरै हामी चाहँदैछौँ। यसको तात्पर्य के हो भने पृथ्वी तलमा जति पनि भगवत भागवत विरोधीहरू छन्, भगवानका विरोधी अनि भागवत जनका विरोधी, तिनीहरू सबैको हृदय नै विदीर्ण होस् पृथ्वीभरिका सबैको। त्यो अर्थमा यहाँ पृथ्वी नै कम्पित हुने गरी भनिएको हो। उहाँ त धृतराष्ट्रका पुत्रहरूको मात्रै हृदय विदीर्ण भयो, अरूको भएन त्यसबेला बजेको शङ्खले। तर अहिले जुन शङ्ख हामी मागिरहेका छौँ, भगवत भागवत विरोधी जो पृथ्वीभरि छन् ती सबैको हृदय छिया छिया हुनुपर्दछ हो, त्यस्तो शङ्ख दिवक्स्योस्। अर्को विशेषण बतायो शङ्खको, दुध जस्तै सेतो भनेर। यसको चाहिँ अर्थ के हो भने भगवान नीलमेघ समान हुनुहुन्छ। भगवानका शोभाका रूपले हातमा पाञ्चजन्य शङ्ख विराजित भइबक्सेको छ। सेतो हुनुहुन्छ शङ्ख। श्रीमद् भागवतमा पनि बताउनुहुन्छ, जब भगवान द्वारका प्रवेश गर्न लाग्नुभयो, आफ्ना हातमा भएको शङ्ख सुन्दर ढङ्गबाट बजाउनुभयो प्रभुले। सौच्चकाशे धवलो दरो दरो प्युरुक्रमस्याधर सोण सोणिमा दाधमायमानः करकञ्ज सम्पुटे यथाब्ज सन्डे कलहंस उत्स्वनः। भगवानका यी हत्केलाहरू राता छन्, लालिमाले युक्त भएका। त्यो सेतो शङ्ख यसरी च्याप्प समाउँदा भगवानका हत्केलाको लालिमा त्यो शङ्खमा सर्ने हो कि? भगवानका ओठ लाल लाल छन्, त्यो रक्तिमा शङ्ख बजाउने बेलामा त्यो सेतो शङ्खमा पो सर्ने हो कि? त्यस्तो लाग्दथ्यो सबैलाई। भगवानले उच्च स्वरले त्यो शङ्ख बजाइबक्स्यो, जसरी राजहाँसहरू कमलमा बसेर स्वर्गसम्म सुनिने गरिकन आवाज दिन्छन्, उसै गरी भगवानले शङ्ख बजाइबक्स्यो भनेर। पाञ्चजन्य शङ्ख सेतो प्रसिद्ध छ यो त। त्यसो हुनाले यहाँ हामीले त्यस्तै पाञ्चजन्य शङ्ख जस्ता शङ्खहरू धेरै व्रतका लागि मागिरहेका छौँ, हजुरले दिनुपर्दछ। भगवानका दिव्य देशहरूमा जब सवारी चल्दछ अर्चावतारको, त्यसबेला त्यस्ता काली, भेरी, शङ्ख इत्यादि बज्दछन्, मङ्गल बाजाहरू बज्दछन्, भगवानको सवारी चल्दछ। यो त सबै देखिएकै छ। त भगवानका पाञ्चजन्य शङ्ख जस्ता शङ्खहरू धेरै माग्नुभयो गोपिनीहरूले। भगवानका हस्तकमलमा एक शङ्ख मात्रै हुनुहुन्छ पाञ्चजन्य, अर्को एक खोज्दा त पाइँदैन। धेरै धेरै त्यस्ता शङ्ख कसरी भगवानले दिने? भगवानले सोध्नुभयो, हे गोपी हो, त एउटै शङ्ख नभएका अवस्थामा यति धेरै शङ्ख मबाट तिमीहरूले मागिरहेका छौ, यो कसरी सम्भव हुन्छ त?
भन्दा गोपिनीहरूको हृदय यो हो, पाञ्चजन्य नाम गरेको शङ्ख अर्को छँदै छैन, धेरै शङ्खहरू हजुरले दिनुपर्छ भनिसक्दा भगवान पाञ्चजन्य शङ्ख लिएर आफै आउनुपर्छ, किनभने शङ्ख भगवानको हस्तकमल छोडेर काहीँ पनि गइबक्सन्न। सुदर्शन चक्र त भगवानका आज्ञाले तत्तत् समयमा बाहिर गएर कैङ्कर्य गरेर आउनुहुन्छ, दुष्टहरूलाई नष्ट गरेर आउनुहुन्छ। तर पाञ्चजन्य त कहिल्यै पनि भगवानको हात छोड्नुहुन्न। त्यसकारणले हजुर नै हामीलाई मिल्नुपर्छ भन्ने तात्पर्य हो गोपिनीहरूको। गोपिनीहरूले भन्नुभयो हामीलाई त त्यस्तै शङ्ख धेरै दिनुपर्छ हजुरले। भगवानले बुझ्नुभयो यिनीहरूको हृदयलाई। त्यस पछाडि ठुला भेरीहरू धेरै सङ्ख्यामा हामीलाई दिनुपर्छ व्रतका लागि। यात्रोत्सवमा भेरी पनि बजाउने, शङ्ख बजाउने, यी सबै प्रक्रियाहरू हुन्छन्। त्यसकारणले यहाँ भेरीको याचना गर्नुभयो। त्यसमा कोही धेरै व्याख्याको आवश्यकता छैन। व्रतका लागि, भगवानको सवारीका लागि भेरी चाहियो। त्यस पछाडि माग्नुभयो यात्रोत्सव भएका बेलामा भगवानका सवारीका अघिल्तिर भगवानको मङ्गलानुशासन गर्दै गर्दै, प्रबन्ध पाठ गर्दै गर्दै, पल्लाण्डु पल्लाण्डु पल्लाइरत्ताण्डु भन्दै भन्दै दिव्य प्रबन्धको गायन गर्दै हिँड्ने त्यस्ता अध्यापकहरू पनि त, आचार्यहरू पनि त आवश्यकमा पर्नुहुन्छ। हो, त्यस्ता मङ्गलानुशासन गर्नुहुने अध्यापकहरू पनि धेरै दिइबक्सियोस्, यो चाहनुभयो। अब भगवानका सवारीमा अगाडि अगाडि मङ्गल दीप पनि लिएर जानुपर्दछ, त्यो पनि यहाँ मागिरहनु भएको छ। त्यसैगरी टाढा टाढाबाट भक्तहरूले, भागवतहरूले भगवानको सवारी चल्दै रहेछ भन्ने थाहा पाउनका लागि भगवानका सवारीका मासतिरपट्टि, भगवानका सवारीका पालकीका मासतिरपट्टि ध्वजाहरू सजाइएको हुनुपर्छ, झन्डाहरू। सवारीमा हिँड्नेहरूले पनि ठुला ठुला झन्डाहरू बोकेर हिँड्नुभयो भने आहा आहा भगवानको सवारी चल्दै रहेछ भन्ने सबैले जान्न सक्दछन्। यो पनि यात्रोत्सवका लागि चाहिने वस्तु भयो। त्यस्ता ध्वजाहरू पनि धेरै सङ्ख्यामा हजुरले हामीलाई दिनुपर्दछ। सबै प्रसन्न हुनुहोस् त्यो ध्वजालाई देखेर। त्यसैगरी छाता पनि माग्नुभयो। सवारी बोक्दै गर्दा, सवारीमा जाँदै गर्दा त्यस्ता भक्तहरूलाई, भागवतहरूलाई घामले, पानीले, असिनाले सताउन सक्छ। भगवानको सवारीमा त छाता ओढाइएको हुन्छ, भगवानलाई त्यो घामले केही नगरोस्, पानीले केही नगरोस् भन्नका लागि। त त्यहाँ भक्तलाई र भगवानलाई चाहिने छाताहरू यात्रोत्सवका लागि अत्यावश्यक छाताहरू माग्नु स्वाभाविक भयो। हामीलाई त्यस्ता छाताहरू पनि दिइबक्सियोस्। यस प्रकारको विज्ञापन सुन्नुभयो भगवानले र गोपिनीहरूसँग भन्नुभयो, अरे गोपी हो, धेरै वस्तुहरू पो तिमीहरूले माग्यौ त, एक दुई मात्र होइन। म त बालक हुँ, मैले कहाँबाट यति धेरै जुटाउन सक्छु र? त माग्दा त्यति माग्नुपर्छ जति उसले दिन सक्दछ। तिमीहरू जस्तै उमेरको म, मेरा घरमा यी सबै पदार्थहरू छैनन्, त मैले कहाँबाट ल्याएर दिउँ, कसरी दिन सक्छु र म? सुन्ने बित्तिकै गोपिनीहरूले भन्नुभयो, नै नै प्रभु, हजुर बटदल शयन हुनुहुन्छ, बरका पातमा सुत्नेवाला, हजुरका लागि असाध्य चिज केही पनि छैन, त्यो हामीले जानेका छौँ। सारा ब्रह्माण्डलाई सरक्कै आफूमा निलेर आफू बालमुकुन्द भएर बरका पातमा बडा आनन्दसँग शयन गरिबक्सन्छ हजुर। करारविन्देन पदारविन्दम मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं शिरसा नमामि। करारविन्देन पदारविन्दम, भगवान बालमुकुन्द सारा ब्रह्माण्डलाई आफ्ना उदरभित्र लुकाएर महाप्रलयका समयमा आफ्ना हस्तकमलले आफ्ना चरणको औलो समाएर, जसरी बालकले आफ्नो गोडाको बुढी औलो यसरी ल्याएर चुस्दछन्, त्यसै गरिकन मुखारविन्दे विनिवेशयन्तम, त्यो औलोलाई मुखमा लगाएर बरका पातमा शयन गर्ने बालमुकुन्द भगवानलाई वन्दना भनेर शास्त्रले र ज्ञानीहरूले भन्नुभएको छ। यो हामीले सुनेका छौँ, हामीले अनुभव पनि गरेका छौँ। हजुरले गर्न नसक्ने कार्य केही पनि छँदै छैनन्। यी जति हामीले मागेका वस्तुहरू छन् मार्गशीर्ष व्रतका निमित्त, यी सामग्रीहरू भेला नगर्ने हो भने र यी सामग्रीहरूको प्रयोग गर्दै गर्दै नरहने हो भने हाम्रा पिताजीहरूले फेरि लगेर हामीलाई थुनिदिनुहुन्छ। ए, यिनीहरूले त व्रत गरेनन्, व्रतको अत्तो पत्तै छैन भनिदिनुहुन्छ। त्यसकारणले हजुर समर्थ हुनुहुन्छ। व्रतका लागि उपयोगी सामग्रीहरू सबै दिएर हामीलाई कृपा गरिबक्स्योस्। यस प्रकारले गोपिनीहरूले भगवानसँग व्रतका लागि आवश्यक सामग्रीहरू माग्नुभयो। गोपिनीहरूले यसरी माग्नुभयो, यसको अझै भित्री रहस्य के हो यो ध्वन्यर्थद्वारा हामीले जान्दछौँ। सबैभन्दा पहिले व्यामुग्ध भनेर जो सम्बोधन गर्नुभयो भगवानलाई, भगवान श्री भाष्यकार रामानुज स्वामीजीको सम्बोधन हो भनेर जान्नुपर्दछ। यो कसरी व्यामुग्ध हुनुभयो? श्री कुरेश स्वामीजीले रामानुज स्वामीजीको तनिन गान गर्दा पहिले यही भन्नुभएको छ, यो नित्यम अच्युत पदाम्बुजयुग्मरुक्म व्यामोहतः तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। त्यस्ता रामानुज स्वामीजीका चरणारविन्दलाई म प्रधान उपाय बनाउँछु। कस्ता रामानुज स्वामीजी भन्दा नित्यम अच्युत पदाम्बुज युग्म रुक्म व्यामोहतः, भगवानका चरणारविन्द रूपी सम्पत्तिमा व्यामुग्ध हुने, लट्ठ पर्ने, भगवानका चरणकमल रूपी सम्पत्तिदेखि अतिरिक्त अरू जगतका जति पनि ऐश्वर्य, जति पनि सम्पत्ति, ती सबैलाई तृणाय मेने, झारपात समान सम्झने, यस्ता मेरा आचार्य श्री रामानुज स्वामीजी भनेर बताउनु भएको छ। त्यसो हुनाले भगवानका चरणारविन्दमै व्यामुग्ध भइबक्सन्छ रामानुज स्वामीजी। उहाँलाई नै सम्बोधन गरिएको जान्नुपर्दछ। भगवानका प्रति मात्रै व्यामुग्ध होइन, शिष्यका प्रति पनि रामानुज स्वामीजी उत्तिकै व्यामुग्ध भइबक्सन्छ। कसरी भन्दा शिष्यहरूप्रति व्यामुग्ध भएकै कारण, चेतनहरूको कल्याण चाहेकै कारण आफू नरक जानका लागि तयार भएर पनि आचार्य आज्ञा उल्लङ्घन गरेर शास्त्र मर्यादालाई पनि अलि खुकुलो बनाएर गोपुरमाथि चढेर मन्त्र र मन्त्रार्थको वर्षा गरिदिनु भयो रामानुज स्वामीजीले। एकैक पुरुष सुरक्षित वंशरीत्या गुप्ता प्रपत्ति पदवी गुरुभिः पुराणैः रामानुजस्तु परया दयया दयालुः सीमामिमामति ययौ जगताम हिताय। श्री वरवर मुनि स्वामीजीले उपदेश रत्नमाला श्री रामानुज स्वामीजीको दयालुतालाई वर्णन गर्नुभएको छ। दयागुण कस्तो कि यो प्रपत्ति मार्ग धेरै परीक्षा गरिएर अनि मात्रै एक शिष्यलाई दीक्षा प्रदान गर्ने त्यस प्रकारको थियो त्यस समयसम्म। ना संवत्सरवासिनी ब्रूयात, एक वर्षसम्म आचार्य चरणमा बसेर, आचार्य कुलमा बसेर सेवा नगरेका, त्यसरी परीक्षित नभएका, न जाँचिएकालाई मन्त्र प्रदान गरिँदैन थियो, मन्त्रार्थ प्रदान गरिँदैन थियो। यसरी सङ्कुचित हुँदै हुँदै आएको यो प्रपत्ति मार्ग, शरणागति मार्गलाई रामानुज स्वामीजीले खुकुलो बनाइदिनु भयो। आचार्य आज्ञा उल्लङ्घन गर्दा नरक जानुपर्छ भन्ने थाहा पाउँदा पाउँदै म तयार छु, म एक रामानुज नरक जाँदा यत्रा विधि चेतनहरूको उद्धार हुन्छ भने म तयार छु भन्ने यस्ता दयालु रामानुज स्वामीजी त शिष्यहरूका प्रति पनि कति व्यामुग्ध हुनुहुन्थ्यो। कसैलाई परीक्षा नगरिकन उपदेश गर्नुपर्छ, सबैलाई शरणागतिमा अधिकार छ, भगवानको कृपा भाजन सबैलाई बन्ने अधिकार छ भनेर जोड दिने काम गर्नुभयो रामानुज स्वामीजीले। त्यसकारणले व्यामुग्ध भनेर उहाँलाई बताइयो। मणिसवर्ण मणि समान वर्ण भइबक्सेका पनि रामानुज स्वामीजी नै हुनुहुन्छ। कसरी भन्दा बानरले मणि पायो भने के गर्छ? आघ्रातम परिचुम्बितम परिमुहुर्लीढम पुनश्चर्वितम त्यक्तम वा भुवि नीरसेन मनसा तत्र व्यथां मा कृथाः हे सद्रत्न तवैतदेव कुशलम यद्वानरेणादरात् अन्तःसार विलोकिन व्यसनिना चूर्णीकृतं नास्मना। बानरले पायो भने त्यो मणिलाई के गर्छ? सुँघ्छ, चुम्बन गर्छ, चाट्छ, चपाउँछ, रस रहेन रहेछ भनेर फ्याँक्छ, टुक्रा टुक्रा बनाउँछ। तर मणि चिन्नेले पायो भने त्यसलाई गलाको हार बनाउँछ, त्यसलाई लुकाएर राख्छ, सम्मान गरेर राख्छ जसरी। त्यसकारणले बानरका हातमा मणि काम नलागे जस्तो सज्जनका हातमा मणि काम लागे झैँ बानरले जसरी मणिको गौरवलाई जानेनन्, जो पामर जन छन्, संसारी जन छन्, त उनीहरूले आचार्य वैभवलाई कसरी जान्न सक्दछन् र? ज्ञानीजनहरू उहाँहरूले मात्रै आचार्यको महत्त्वलाई जान्नु भएको हुन्छ। त्यसकारणले क्षुद्रजन दुरवगम प्रभाशालीन, हे आचार्य चरण, हजुरको महत्त्वलाई क्षुद्रजनले जान्न सक्दैनन्, हजुरको प्रभावलाई जान्न सक्दैनन् भन्ने यो अर्थ सिद्ध भयो। त्यस पछाडि मार्गशीर्ष व्रतमा अवगाहन गर्ने जो विषय हो, यो त पहिल्यै पनि बताइएको छ। उपायहरूमा श्रेष्ठ आचार्याभिमानलाई नै यहाँ मार्गशीर्ष व्रत भनेर बताइएको हो। मार्गेषु शीर्षम यत् शीर्षम मार्गशीर्षम, मार्गेषु उपायेषु, मोक्षोपायलाई नै मार्ग भनेर बताइयो। बाटाहरू त मोक्षका मार्गहरू, उपायहरू, कर्मयोग, ज्ञानयोग, भक्तियोग, प्रपत्तियोग, आचार्याभिमान, यी पाँच मध्ये सबैभन्दा माथि शीर्ष स्थानमा आचार्याभिमान हो। त्यो आचार्याभिमान जसलाई भनिन्छ आचार्य निष्ठा, त्यसैलाई नै यहाँ मार्गशीर्षावगाहन भनेर जान्नुपर्दछ। उत्तमोत्तम उपाय मोक्षको, मेरा आचार्य नै भगवान हुनुहुन्छ, उहाँको आज्ञा पालन गर्नु नै मेरो सर्वस्व हो, उहाँको चरणको सेवा नै मेरा लागि स्वरूपानुरूप कैङ्कर्य हो भन्ने यो जान्ने त्यस्ता शिष्यहरूको जो निष्ठा हो त्यसैलाई मार्गशीर्ष व्रत भनेर जान्नुपर्दछ। त्यस्तो व्रतमा अवगाहन त्यो आचार्य परम्परामा जोडिनु कसरी भन्दा रामानुजाङ्घ्रि शरणोस्मि कुल प्रदीपः त्वासित सयामुनमुने सचनाथ वंश्यः वंश्यः पराङ्कुशमुने सच सोपि देव्याः इत्यादि भनेर एक क्रम बताइएको छ। रामानुज स्वामीजी कुलका प्रदीप हुनुहुन्छ, हाम्रा रक्षक हुनुहुन्छ। उहाँ यामुनाचार्य स्वामीजीका वंशमा हुनुहुन्छ। वंश भनेको गुरु वंशमा, आचार्य वंशमा हुनुहुन्छ। गुरु परम्परामा अगाडि रामानुज स्वामीजीभन्दा पहिले यामुनाचार्य स्वामीजी हुनुहुन्छ मूलतया। त उहाँ पनि अगाडि गएर नाथमुनिसँग जोडिनु भएको छ। नाथमुनि श्री पराङ्कुश आलवार शटकोप सूरीसँग, शटकोप सूरी लक्ष्मीजीसँग, त लक्ष्मीजी भगवानसँग जोडिनु भएको छ। निरन्तर प्रवाहका साथ बगिरहेको जो गुरु परम्परा हो, त्यो गुरु परम्परामा म निष्णात बनौँ, गुरु परम्परामा मेरो निष्ठा अविचल बनेर रहोस्। यहाँनिरको अवगाहन भनेको यही नै हो। त्यसै गरी यहाँ श्री वेदान्त देशिक स्वामीजीले बताइबक्सन्छ, अन्धो नन्ध ग्रहण वशगो यातिरङ्गे सयद्वत् पङ्गुर्नौका कुहर निहतो नीयते नाविकेन भुङ्क्ते भोगान्न विदित नृपसेवकस्यार्भकादिः त्वत् सम्प्राप्तो प्रभवति तथा देशिकेन्द्रो दयालुः। रामानुज स्वामीजी कति दयालु, आचार्य सार्वभौममा भएको दया कस्तो भन्दा, जस्तो आँखा नदेख्ने व्यक्तिलाई आँखा देख्नेले लिएर हिँड्यो भने सजिलै लान सक्दछ। त गोडा नचलेकै व्यक्ति होस्, आँखा नदेख्ने व्यक्तिका काँधमा बसेर यता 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 भन्ने भने दुवैजना गन्तव्यमा पुग्न सक्दछन्। उसैगरी समुद्र पार तर्न चाहने व्यक्ति आफू राम्रोसँग हिँड्न चल्न नसक्ने नै किन नहोस्, नौकामा बस्यो भने माझीले सजिलै पार तारिदिन्छ। उसै गरी राजाका सेवकहरू हुन्छन्, कर्मचारीहरू हुन्छन्, ती कर्मचारीका छोराछोरी नाति नातिना हुन्छन्, परिवार हुन्छन्, नाता नाला हुन्छन्। तिनीहरूले कहिल्यै राजासँग भेट पनि गरेका छैनन्, चिन्जान पनि छैन, तर त्यो राजाले दिएकै तनखा, त्यही तलब ती सबैले पनि भोग गर्दछन्। थाहा छैन उनीहरूलाई राजा को हुन्, चिन्जान छैन। ती बालकहरूले पनि राजाले दिएकै चिज भोग गरिरहेका हुन्छन्। त्यसैगरी हे प्रभु, हे आचार्य चरण, हजुरका कृपाले भगवत प्राप्ति हुन्छ। किनभने त्यो गुरु परम्पराद्वारा बगेर आएको जो कृपा हो, भगवान राजाधिराज हुनुहुन्छ त आचार्यहरू सबै सेवक हुनुहुन्छ, त आचार्यहरूका परिवार उहाँका शिष्य बनेर बसेका हामीले भगवानलाई जानौँ या नजानौँ, भगवानसम्म हाम्रो दृष्टि पुगोस् या नपुगोस्, तर पनि निरन्तर सम्बन्ध बनेको, निरन्तर बगिरहेको जो यो गुरु परम्परा हो, त्यसका माध्यमले भगवत कृपारूपी त्यो सम्पत्ति हामीले पनि भोग्न पाइरहेका छौँ। हाम्रो अवश्य कल्याण हुन्छ। श्री आलबन्दार स्वामीजीले पनि भन्नुभयो, अकृत्रिमत्वचरणारविन्द प्रेम प्रकर्षावधिमात्मवन्तं पितामहं नाथ मुनिं विलोक्य प्रसीद मदवृत्तम चिन्तयित्वा। ममा कति हुन् कति दुर्गुण छन्, अमर्यादः क्षुद्रः चलमतिः असूया प्रसवभुः कृतघ्नः दुर्मानी स्मरपरवशः वञ्चनपरः नृशंसः पापिष्ठ, यी तमाम दुर्गुणहरूको परिगणना गर्नुभएको छ पहिले। त्यस पछाडि अन्तिममा भन्नुभयो, प्रभु यो दुर्गुणका कारण मलाई त हजुरले स्वीकार नगरी बक्सेला, हजुर सर्वतन्त्र स्वतन्त्र भइबक्सन्छ, ममा कुनै प्रकारको गुण छँदै छैन, तर पनि त हजुरका अनन्य एक भागवत हुनुहुन्थ्यो नि, नाथ मुनि नाम गरेका हजुरका प्यारा हो, उहाँमा त सद्गुणहरू भरिएका थिए, हो उहाँ मेरा हजुरबुवा हुनुहुन्छ, नाथ मुनिको नाति हो यो यामुना, त्यसकारणले यसलाई मैले छोड्न मिल्दैन भनेर हजुरले मेरा दुराचारलाई बिर्सिदिएर मेरा आचार्य, मेरा हजुरबुवा, उहाँका सम्बन्धले मलाई अवश्य पनि स्वीकार गर्न पर्दछ भनेर यो आचार्य निष्ठाको पराकाष्ठा देखाउनु भएको छ यामुनाचार्य स्वामीजीले। यो श्रृङ्खलामा गुरु परम्परामा आबद्ध भएको चेतनको कसै गरी दुर्गति हुँदैन, भगवानले त्याग्न मिल्दैन। यस प्रकारको जो पूर्वाचार्य सम्प्रदाय सिद्धायाम उपायमूर्धन्यभूतायाम आचार्य निष्ठायाम वयम अभिनिविष्टा इत्युक्तम भवति। हामी सबै शिष्यहरू पूर्वाचार्यहरूको यो अविच्छिन्न गुरु परम्परा जो छ, त्यस प्रकारको गुरु परम्परा, त्यसमा हामी निष्ठ भएर आचार्य अभिमानमा निष्ठ भएर हामी रहनेछौँ भन्ने अर्थ सिद्ध भयो। त्यस पछाडि शङ्ख, भेरी आदि गरेका जो वस्तुहरू माग्नु भएको थियो गोपिनीहरूले, यसको तात्पर्य के हो भने वयमेव शङ्खा भवेम, हामी नै शङ्ख हौँ, वयमेव भेरियो भवेम, हामी नै भेरी बनौँ, हामी नै मङ्गलाशासन गर्ने बनौँ, हामी नै दीपक बनौँ, हामी नै ध्वजा बनौँ, हामी नै छाता बनौँ। भगवानका कैङ्कर्यका लागि जसरी शेषजीले अनेक अनेक शरीर बदल्नुहुन्छ, निवास शय्यासन पादुकां सुकोपधान वर्षातपवारणादिभिः शरीरभेदैस्तव शेषताङ्गतैर्यथोचितं शेष इति रीते जनैः। भगवानको आवश्यकता अनुसार अलग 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 स्वरूपमा जसरी आवश्यकता छ, जस्तो अपेक्षा छ, त्यस प्रकारको कैङ्कर्य गर्ने शेषजी भइबक्सन्छ। आचार्य सेवाका लागि पनि हामी तत्पर भएर रहन्छौँ भन्ने एउटा यो मूल कुरा भयो। अझै भित्रको रहस्य के हो भने हामी शङ्ख बनौँ। शङ्ख भनेको शुद्ध सात्विकताको सङ्केत हो। हामी शुद्ध बनौँ, सात्विक बनौँ भन्ने अर्थ हो। त्यसैगरी शङ्ख सर्वज्ञताको पनि प्रतीक हो। ध्रुवजीका गालामा भगवानले शङ्ख यसो स्पर्श गराइदिने बित्तिकै वेद वेदान्त सबै जान्नुभएको थियो उहाँले। शङ्ख जस्तै शुद्ध बनाऊ, सात्विक बनाऊ, त्यसै गरी ज्ञानी बनाऊ भन्ने भाव भयो। त्यसै गरी हामी भेरी बनाऊ, यसको अर्थ हो आचार्य अनि उहाँका आचार्य अनि उहाँका पनि आचार्य, समग्र गुरु परम्पराको प्रभाव कथन गर्नका लागि जसरी भेरी धेरै आवाज गरेर कराउँछ, त्यसरी खुब वैभव प्रकाश गर्ने बनाऊ, धेरै कथन गरौँ हामीले गुरु परम्पराको, आचार्य वैभवको, पूर्वाचार्य वैभवको भन्ने अर्थ सिद्ध भयो। त्यसै गरी हामी मङ्गलानुशासन गर्ने बनाऔँ। अहिले मङ्गलानुशासन पर्याप्त गरिएको छैन। यस्तो कृपा हजुरले गरिबक्सियोस् कि यो मङ्गलानुशासन झन् झन् धेरै धेरै गर्न सक्ने गरी समर्थ बनाइदिइबक्सियोस्, खुब गर्न जान्ने बनाइदिइबक्सियोस्। हे आचार्य चरण, खुब हजुरको मङ्गल गाउन सकौँ, उत्तरोत्तर अभिवृद्धि होस् यसमा, यो भाव जान्नुपर्दछ। त्यसै गरी हामी दीपक बनाऔँ। दीपकले के गर्छ भने आफूलाई पनि देखाउँछ अनि आफूदेखि भिन्न समीपका पदार्थहरूलाई पनि देखाउँछ। स्वप्रकाशकत्वे सति परप्रकाशकत्वं दीपस्य लक्षणम। आफूलाई देखाउँदै देखाउँदै अरूलाई पनि देखाउने दीपको यो लक्षण हो। हामी पनि त्यस्तै बनाऔँ। कस्तो बनाऔँ भन्दा आचार्य भक्ति भरित भएर अनि त्यो भक्तिद्वारा अरूलाई पनि आप्लावित गर्न सक्ने बनाऔँ, अरू पनि प्रभावित बन्नुहोस्, त्यस प्रकारको कृपा गर्नुहोस्। यसै गरी हामी ध्वजा बनाऔँ। श्रीमन लक्ष्मण योगीन्द्र सिद्धान्त विजय ध्वजम, श्री रामानुज स्वामीजीको सिद्धान्तको विजय ध्वज भनेर आचार्यहरूले प्रशंसा गर्नुभएको छ। त रामानुज स्वामीजीको विजय ध्वज हामी बन्न सकौँ, यसको तात्पर्य हो खुब वैष्णवताको वृद्धि होस्, सङ्ख्यात्मक वृद्धि पनि होस्, गुणात्मक वृद्धि पनि होस्, सङ्ख्यामा पनि धेरै वैष्णवहरू हुनुहोस्, त्यसले रामानुज स्वामीजीको कीर्ति ध्वजा बढेको हुन्छ। रामानुज स्वामीजीको दया कति फलीभूत भयो भनेर देखिन्छ। अनि त्यो सङ्ख्याका साथसाथ गुणात्मकता पनि बनोस्, स्वरूपज्ञ भागवतहरूको वृद्धि होस्। यही नै रामानुज स्वामीजीको विजय ध्वज हो। हामी ध्वजा बनाऔँ, यसको तात्पर्य यसरी जान्नु पर्दछ। त्यसै गरी हामी पंखा बनाऔँ, यो पनि सिद्ध हुन्छ। अर्को पंखा कसरी भन्दा दास सखा वाहनमासनम ध्वजो यस्ते वितानं व्यजनं त्रयीमयः उपस्थितं तेन पुरोगरुत्मता त्वदङ्घ्रिसम्मर्द क्रीडाङ्क शोभिना। श्री यामुनाचार्य स्वामीजीले स्तोत्र रत्नमा गरुडजीका विषयमा यसरी गान गर्नुभएको छ। दास, सखा, वाहन, आसन, ध्वजा, त्यसै गरी छाता, पंखा सबै नै बन्ने हुने श्री गरुडजी सदैव हात जोडेर खडा हुनुहुन्छ, जसका काँधमा भगवानका दुई चरणले अलङ्कृत गरिदिनु भएको छ, त्यहाँ चिन्ह बनेको छ, फोकाहरू उठेका छन् तर अलङ्कार जस्ता भएर सदैव भगवान गरुडजीमा सवार हुनुहुन्छ। दुवै चरण यसरी यसरी त्यहाँ घर्षित हुन्छन्, त्यहाँबाट एक शोभा जन्मिएको छ। जसरी सम्पूर्ण कैङ्कर्य गर्नलाई लाग्नुभयो शेषजी, गरुडजी, यहाँसम्म कि छाता कसरी बन्नुभयो भने वसुदेवजीले टोकरीमा लिएर जाँदै हुनुहुन्थ्यो भगवानलाई, वर्षायाम थियो, भगवानलाई कष्ट भयो भनेर शेषजी आउनुभयो। शेषो नगाद बारी निवारयन फणैः, त्यो वर्षाबाट भगवानलाई रक्षा गर्नका लागि टोकरीका पछिल्तिरबाट यसरी फणा फिजाएर भगवानको रक्षा गर्नुभयो। जब भगवान गोकुलमा जानुभयो, वृन्दावनमा लीला प्रारम्भ गर्नुभयो, प्रचण्ड गर्मी हुन्थ्यो। त्यस समयमा साक्षात् गरुडजी प्रभुलाई कष्ट भयो नि भनेर आउनुहुन्थ्यो श्री वैकुण्ठबाट आएर आफ्ना पङ्खलाई यसरी फिजाउनुहुन्थ्यो, भगवानलाई शैल दिनुहुन्थ्यो, छाया दिनुहुन्थ्यो।
यसरी यसरी भगवानको सेवा गर्नुभयो। उहाँहरूले जसरी सेवा गर्नुभयो हामी पनि त्यस्तै सेवा गर्ने बनाऔँ भन्ने यो तात्पर्य हो यी सामग्रीहरूको मागद्वारा। त्यसैगरी बटदल शयन भनेर पनि सम्बोधन गर्नुभएको थियो भगवानलाई गोपिनीहरूले। यो पनि आचार्यमा घट्न सक्छ। ब्रह्माण्ड मण्डल मधुदरैक देशे भनेर बताइए अनुसार आफ्ना उदरमा सम्पूर्ण ब्रह्माण्डलाई धारण गरेर लुकाएर एक बरका पातमा गएर शयन गर्नुहुन्छ भगवान बालमुकुन्द बनेर भनेर अघि हामीले सुन्यौँ। त्यस्ता बटदल साई भगवान झैँ आचार्य पनि हुनुहुन्छ। कसरी भन्दा सम्पूर्ण जो विद्या हो त्यसैलाई नै ब्रह्माण्ड, सबै प्रकारका विद्यालाई आफूभित्र लुकाउनु भएको हुन्छ, आफूले धारण गर्नुभएको हुन्छ अनि अरू सामान्य व्यक्ति जस्तै भएर रहनुहुन्छ। हो, यति धेरै विद्या यहाँ छ र भन्ने कसैले थाहा पाउन सक्दैनन्। अनन्तकोटि ब्रह्माण्डलाई त्यो बालकले कसरी पेटमा राखेको होला, सामान्य जनले बालकै देख्छन् भगवानलाई जसरी, उसै गरी समग्र विद्यालाई आफूमा धारण गर्ने आचार्यलाई पनि सामान्य देख्दछन्। त्यसरी बटदल शयन भनेर आचार्य श्रीलाई नै सम्बोधन गर्नुभएको जान्नुपर्दछ। भगवानले अघटित घटना घटाउने सामर्थ्य राख्नुहुन्छ, बालक भएर पनि सबै आफूमा लीन गराउनुहुन्छ। त्यस्तै प्रकारको प्रभाव आचार्य सार्वभौममा पनि विद्यमान छ भनेर जान्नुपर्दछ। यसरी यहाँ भएका सबै सम्बोधनहरू जति भगवानका लागि गरिएका छन् यी सबै आचार्यमा पनि घट्न सक्दछन् भन्ने यो उत्तम अर्थलाई आजका गाथाद्वारा बताउनुभयो श्री गोदादेवीले। अब अन्तिममा यस गाथाको अर्थसङ्ग्राहक श्लोकलाई पाठ गरेर आजको कथालाई विश्राम गरिन्छ। स्नानं यन्मार्गशीर्षे तदनघचरितं प्राच्यशिष्टाग्रिमाणां शङ्खास्त्वत्पाञ्चजन्योपम विभवजुषो भैर्य उच्च प्रणादाः भद्रोक्तिज्ञाः प्रदीपा ध्वजपटवितति सद्वितानं च देयान्येतान्येतद्व्रतार्थं बटदलशयनेत्यूचुषि श्री शरण्या। जय श्रीमन्नारायण।
व्यामोह तिम्रो मणिको जस्तो सुन्दर कान्ति छ, व्यामुग्ध पार्छौ सौन्दर्यले नै हे भक्त वत्सल। पुर्खौली हाम्रा श्रेष्ठले गरे यो व्रत सुन्नु भो, मङ्सिर महिना यमुना स्नान कर्तव्य हाम्रो हो। दुध झैँ सेतो कान्ति छ राम्रो जुन जस्तै चम्कन्छ, फुकेर जोडले बजाउँदाखेरि भूकम्प उठ्दछ। त्यही पञ्चजन्य कृपाले नाथ महत्तम बुझाई, बजाई धुना मङ्गल गाना बक्सियोस् हामीलाई। सुमधुर ताना मङ्गल गाना गाएको सुनिन्छ, मङ्गल गर्ने सुन्दर दीप बालेको देखिन्छ। चदुवा ध्वजा पताका तोरण टाँगेर सुन्दर, मन्दिरभित्र वरको पातमा सुतेका बालक, तिनैका अनुग्रहले मात्र पौरख फल्दछ। आशाको पास कर्मको पोको विस्तार गर्दछ। मङ्सिर महिना यमुनाजीमा डुबुल्की मारौँ भो, हे सखी जना बुझ्दिनु भवस् यही भाका हम